चाहिँ बाख्राको लागि, बाख्रा भैँसीको लागि यो वरिपरि जाली हाल्छु। म चाहिँ अझै पनि बारीमा घुम्दैछु, किन चाहिँ हाम्रो यिनीहरू दुई भाइ चाहिँ रुझिके के चल्लाउ गर्नलाई देखाउँछु। यो अहिले यहाँ चाहिँ यसलाई लिएर आयौँ हामीले त्यहाँ। हेलो गाइज, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यतातिर म पनि सन्चै आराम नै छु। अनि आजको भ्लग स्टार्ट हुँदैछ 11 बजेदेखि। आज मैले बिहान बिहान कति धेरै काम गरेँ गाइज, त्यो चाहिँ एकछिनपछि लास्ट बेलुका बेलुका साइजमा देखाउँला होइन के के गरेँ भनेर। आज मैले हजुरहरूलाई नयाँ चिज देखाउँदैछु। सुरुमा त यहाँ हाम्रो टाइगर यहाँ बसेको छ। टाइगर आज भाले बाहिर छ, बिरामी भएको छ गाइज। अनि हजुरहरूलाई देखाउँछु, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले दाल कोही उ गरेर खाने, के छ अचार बनाएर खाने। अनि कोही चाहिँ अस्ति नै मैले हजुरहरूलाई देखाएको थिएँ दाल अचार हत्यो भयो। अनि कोही फेरि दाल खानको लागि, अनि दालमा हालेर खानको लागि यो चाहिँ औषधि हुन्छ अनि खाना पनि मिठो छ गाइज। अनि यो फेरि केजी कति छ, 100-200 रुपियाँ केजी छ यो किनेर खाँदाखेरि। तर हाम्रो चाहिँ गाउँमै छ, अनि त्यही भएर आज पानी आएको थियो गाइस, त्यही भएर बोतलहरू पनि सब भरेको छ, चाहिन्छ नि त। अनि मैले चाहिँ भाँडा मासेको छैन गाइस, त्यहाँ अब भाँडा मास्ने भनेर मम्मीले भिजाइदिनु भयो। आज कुखुराको खोर पनि भत्क्यो हाँसको के बाहिर बस्ने, अनि त्यही भएर चल्लाहरू यता बसेछन्, माउ उता छ, दुइटा पनि उतै रहेछन्, अरू भने यता छन् गाइस। अब चाहिँ मैले भाँडा पनि मासेको छैन, चुलो पनि लिपेन, निद्रा लागिसक्यो। हिजो यतिखेर म सुतेर उठेको थिएँ नि त, त्यही भएर। अनि गाइस अब म भाँडा चुलो मासिसकेपछि भेटौँला है त गाइस। आजको मौसम चाहिँ अलि नमीसम्म गर्मी टेन्सन छ, हावा चलिरहेको छ, कस्तो मस्तले। यिनीहरू चाहिँ यहाँ आएछन्, 3 3 7 3 9वटै छन्। अनि अर्को चाहिँ त्यहाँ पर कुरुना बसेको, अर्को चाहिँ उतातिर छ गाइस। यिनीहरू चाहिँ यहाँ आएछन्, अघिसम्म त्यहाँ शीतलो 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 भयो, अनि त्यही भएर आएँ। अब चाहिँ म यसमा चारो हालिदिन्छु अलिकति। अब यही बेलासम्म त्यत्तिकै बसिरहेको थिएँ। त्यहाँको खोर पनि हेर्न सक्नुहुन्छ, मैले भन्थेँ नि यहाँको खोर झिकेर फालिदिनु भयो भनेर। हेर्नु है कसरी यहाँ खुट्टामा आइहाल्छन् कि यिनी त खुट्टा टुङ्न लाग्छन्। ल मुखमै उ गर्न आइगे हे भगवान्, यहाँभित्र गएको यो खाल्टोमा गाइस। अनि यिनीहरूलाई चाहिँ यस्तै यस्तै धेरै हाल्दिनँ, अब बेलुकासम्म त हाल्दिनँ, बिहानै हालिदिएको थिएँ अनि त्यसपछि अहिले हालिदिएँ गाइस। अब यिनीहरू यहीँ खान्छन्। मैले त्यहाँ उसलाई भालेलाई पनि हालिदिन्छु भन्थेँ, हाल्दिनँ। यहाँको चाहिँ यो खोलेर हामीले के गर्यौँ त हजुरहरूलाई देखाइहाल्छु गाइस। म चाहिँ घाँस काट्न गएँ। मम्मी आसी कहाँ छ? आसी गाइस हामीले त्यहाँको जाली तानेर कहाँ राख्यौँ त? हेर्न सक्नुहुन्छ यो बाख्राको लागि, बाख्रा भैँसीको लागि यो वरिपरि जाली हालिदिने अरे कि। अनि अहिले कुखुरा खोर पनि त्यहीँ छ, कुखुरा खोरको लागि भए पनि हालिदिने अरे। हाँस त आउन पाउँदैन नि, कुखुरा चाहिँ आइहाल्छ नि, त्यही पनि हाँसको लागि भए पनि हाँस फेरि धेरै टाढा भाग्न पाउँदैन नि त, कहिले कसो हुन्छ। अस्ति हाम्रो ती कुखुरा त्यो हाँसलाई छोप्न कस्तो भएको थियो, आज अहिले कहाँ छ खै, ऊ उहाँ पर गएर बसिदिन्छ है गाइस। म चाहिँ खाली खुट्टै हिँडेको छु, चप्पल लाउँछु भनेको बिर्सिहालेँ चाहिँ, मेरो बानी गतिलो छैन है गाइस, चप्पल लगाएर हिँड्ने बानी छैन, अनि त्यही भएर चाहिँ खाली खुट्टै हिँडिन्छु। भैँसीलाई बाख्रालाई घाँस काट्नुपर्ने छ, त्यहाँ देख्यो भने फेरि खाइहाल्छन्। अहिले यता बाहिर राख्छु काटेर गाइस। हामीले चाहिँ यो सुक्न लागिसकेको छ, हेर्न सक्नुहुन्छ केरो फलिसक्यो है। मैले बिहान खाएको थिएँ एक दुईवटा कोसा, हेर्नु है हजुरहरूलाई देखाउँछु। हेर्न सक्नुहुन्छ यी कोसा यो आफै उम्रेको हो नि त, अब खसेर यहाँबाट जान। अनि चाहिँ ठ्याक्कै हाम्रोमा फेरि केहीमा नि औषधि हाल्दैनौँ कि गाइस है। यसरी मकै सुकिसकेछ, अब बेलुका लगाला भन्छु मैले। कोही मकै सुकिसक्यो अनि कोही मकै फलेको छैन, यस्तै छ। ए घाँस पो कहाँ काट्ने यार, मम्मीलाई नभनेर आएको छ। मामी घाँस कहाँको काट्ने हो? तल्लो गराएको आलीको भ्याएको?
ल माथिल्लो गडाको चाहिँ मैले हिजो भ्याइदिएको थिएँ, त चोट लाग्यो जस्तो मान्छे कोप्यो जस्तो। माथिल्लो गडाबाट म तल्लो गडामा आइगएँ गाइज, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ बोडीहरू थियो नि त, त्यहाँ आएको छु। म चाहिँ यो गडामा जाँदैछु। हेर्नु कोही ठाउँमा मकै सुकिसके हेर्न सक्नुहुन्छ है, अनि कोही ठाउँमा भएकै छैनन्। आज बेलुका बाबालाई भन्छु मैले, कोही ठाउँमा मकै सुकिसके बाबा, कोही ठाउँमा भएको छैनन्, सुक्न लागेका मकै खानु पऱ्यो। मकै त छैन है गाइज, यो त पुरै भैँसीले हान्ने जस्तो भइसकेको छ पानी नभएर। यही घाँस काटेर लैजान्छु आज मैले, तल्लो छेउ होला भन्नुहुन्थ्यो, यही हो गाइज। सो गाइज मैले चाहिँ यति घाँस काटेर लैजान्छु, अब यति भयो त भइजाला मलाई। अब एकछिन पछि भेटौँला है त गाइज। अब एकछिनमा भैँसीहरू आउँछन्, अनि आज 3:30 भइसक्यो, अब चाहिँ भैँसीहरू हिँड्छन् होला, उहाँहरू हिँडिसक्यो अलि, अब एकछिन पछि आउँछन्। अनि मैले चाहिँ घाँसलाई रेडी बनाउँछु कि अहिले भैँसी दुहुन चाहिन्छ नि त, त्यही भएर भैँसी दुहुनको लागि भयो नि काटेर राख्नुपर्छ। अनि भोलि बिहानको लागि उतै काट्नु पर्ला, आजको यहाँको भ्याइयो भने, अनि अलि पछितिर उतै नजिक नजिकै काट्ने हुन्छ। सो गाइज अब एकछिन हेरौँला है त। सो गाइज हेर्न सक्नुहुन्छ म चाहिँ अझै पनि बारीमा घुम्दैछु, किनकि हाम्रो जुन हाँसको पहिलो बेडको एउटा चल्लो घरमै राखेको थियौँ नि, त्यो यतै आउँथ्यो बारीतिर। मम्मीले लखटेर भित्र हुल्दिन कोसिस गर्नुभएको थियो, यतैतिर आएको थियो, तर यहाँ मैले भेटाएन कि गाइज। किन आउन्न कि आउँछ कि मम्मी त्यो त गाइज, भेटाउँदै नभेटाएन कहाँ गएछ भन्दै म यहीँ रनखन्या छु गाइज, त्यो भेटाउने कहाँ हो थाहा छैन। यतातिर त आएन होला, अब त्यो घर गएन होला के घर गएर, घर गयो कि एकचोटि हेर्नु त, त्यसलाई मैले भेटाएन त है, कता गयो त त्यो? माथिल्लो गडामा त गएन होला, कहाँ गयो थाहा नै छैन है गाइज। त्यो गडाको त्यो छेउछाउमा बस्थ्यो त्यत्तिकै लुकेर, अनि अस्ति नै पनि हराएर त्यहीँ भेटाएको थियौँ नि त गाइज। अनि फेरि अहिलेचोटि पनि हराइगयो के त्यो, त्यही झ्याङमा हराइहाल्छ नि कि हाँस, त्यही भएर केही लखट्नै मन लाग्दैन। अस्ति लखटेर कस्तो गराएको थियो, अनि त्यही भएर आज नलखट्ने भनेको थिएँ, मम्मी पानी पऱ्यो हुल्दिनु पऱ्यो भनेर समात्नु जानुभएको थियो क्या, पुरै कहाँ हरायो थाहा नै छैन। त्यहाँ छ? आएको छैन, गएको छैन, अब गयो कहाँ त्यो? सो गाइज अब भेटाएपछि भन्छु भेटौँला। फाइनली यहाँ चाहिँ यसलाई लिएर आयौँ हामीले, त्यहाँ पर गएर परको घरको मकैबारीमा गाह्रै छ, खोज्यौँ खोज्यौँ आफ्नै मकैबारीमा खोज्यौँ फेरि नगर के उता लखट्न लाग्छु म, अन्त यतातिर लखट्ने कस्तो हो र नै रहेछ। अनि म उतातिर लखट्छु, यो भने यतातिर लिएर लखट्छ कि अनि फेरि रिस उठ्छ है। यस्तो यसलाई फेरि यहाँ घाँस खाने बाबाले अहिले देख्नुभयो भने यसलाई पिट्नुहुन्छ अहिले। जाऊ त हुल्देऊ, पानी पर्छ कि। ए पर घाँस खान गयो, मैले घाँस काटेर राखेको काम छैन। जा छिटो बान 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 हेर सब गइगयो। अब यो कुखुरालाई नलखाने बेलुका जान्छ आफै थपक्क त्यहाँ बस्छ।
नै हावाहुरी आयो, हाँस त हराइजान्छ नि त यी चल्लाहरू त।
नै आफ्नो खोरमा गइहाल्छन् मम्मी,
पछि
गइहाल्छन् कि यस्तो ऊ भयो भने त्यहाँ खोर हाँस्न गएर लुकिहाल्छन् कि। ल यो पनि यहाँ पानी खाएर आयो, भैँसी जत्रो देखिन्छ यार। उता के गयो होला यो लौ लिल्ठिङ लिल्ठिङ गर्दै। गाइज म चाहिँ यतातिर छु, अनि हाम्रो कान्छी म्याम चाहिँ यतातिर हुनुहुन्छ। यो भाइ फेरि लिल्ठिङ लिल्ठिङ गर्दै यता आयो। उता जा उता जा उता जा उता जा उता जा, कान्छी भैँसीलाई तान, भैँसीलाई तान। हजुर हुल्दिनु लाग्यो अहिले, पानी पऱ्यो भने झ्याउ हुन्छ, हुल्दै हुन्छ, अगाएर आखन अनि
पानी खायो कि नै?
खाला पानी ल, पानी
खाएन न ल, उता भित्र लगिदिनु।
भित्र लगिदिनु क्या, पानी
अरू खाएकै छैन नि त अनि।
खान्नन् कि पानी, पानी उहीँ खाएर आउँछ नि बाख्राले।
खोला गएर खान्थेँ यार मैले चलाउँदाखेरि। ल पछि अहिले एकछिनमा कान्छा ल्याएर खुवाउँछ। ल यसलाई पनि लैजाइ, यसलाई चाहिँ मैले यस्तरी कहाँ हालेर ल आज चाहिँ खोरभित्रै उल्दिएको गाइस, पानी पर्नु सक्छ। अनि हामी फेरि तलबाट माथि कसरी आउने, एउटा छाता छ, छाता खाँदाखेरि फेरि भिजिहाल्यो नि त, त्यही भएर अर्को हेर्नु सक्नुहुन्छ त्यो बाटो बनेर भित्र जान होला। अब यहाँ कोठो बन्यो, अब खुब खुब अब यहाँबाट भित्र जाला हौ तिमीहरू, खुब खुब होइन कान्छी। सो गाइज अब एकछिनपछि भेटौँला है त, म चाहिँ गएँ, म अब यतातिर त्यत्रो घुमेर जानुपर्छ।
कुलो पानी हालेर दिए पो मोटाउँदा बाख्रा त्यस्तै सादा पानी दिन्छन्, अनि बिहान न पानी दिएर गोठा लैजान्छन् अटुका।
गाइज हेर्न सक्नुहुन्छ पानी परेर हावाहुरी कस्तो लागेको छ। यिनीहरू दुई भाइ बहिनी चाहिँ रुझिके के चल्लाउ गर्नलाई। कति छन् चल्ला हाँसका चल्ला गाइज कति छन् भनेर गर्नु भनेको माउले लुकाइसक्यो होला। त्यो गर्नु गाइज पानी यत्रो पऱ्यो, म चाहिँ भान्साकोठामा जान्छु भनेको, अब जानु पर्यो। बत्ती पनि हँ?
मायालु
के हो? ए स्याखु स्याखु उडाएछ गाइज, स्याखु उडाएछ। यो पनि यहाँ आएर बस देखायो के कस्तो रुज्न नरुज क्या यिनीहरूको, हेर यहाँ नौटङ्की नाटक झरेका। यत्रो पानी हावाहुरी लागेछ गाइज, बत्ती आएन भने आज भलग पनि। ए सविता ज्वरो आउँछ क्या यो पानीले, कस्तो भनेको नटेरेको होइन यहाँ। तपाईँहरू कपडा चेन्ज गर। गाइज ज्वरो आउँछ भन्दाखेरि पनि टेर्दै नटारेर हेर्नु त हिप्रै यस्तो भए। म चाहिँ यहाँबाट गएँ, यी पानी यत्रो पऱ्यो गाइज, म चाहिँ भान्साकोठामा जाँदैछु होइन खाना पकाउनको लागि। सो गाइज अब एकछिनपछि बिदा भएपछि भेटौँला, बिदा भएन भने पनि भेटौँला गाइज।